आराम हुन्छ नि हैन?
आराम भन्दा पनि आधी आधी छु।
हजुर हजुर।
दमाको समस्या छ मलाई है।
हजुर हजुर।
र घरैमा उपचार गरिरहेको छु।
हजुर।
हस्पिटलको दबाई खाँदैछु है। र पहिलेको भन्दा पुस माघको भन्दा धेरै आराम भएको छु है।
हजुर। हजुर।
र यसरी तपाईँसँग गफ गर्न पनि पाएँ, अत्यन्त खुसी लागेको छ। यो साहित्यिक सम्बन्ध भनेको अत्यन्त गाढा सम्बन्ध हुँदो रहेछ है।
हजुर हजुर।
र अझ यो फेसबुकले त हामीलाई चाहिँ यो भूगोलको जुनसुकै क्षेत्रबाट पनि एकदम सन्निकृष्ट बनाएको छ है।
हजुर। हजुर हजुर।
र मेरो
अहिले चाहिँ तपाईँ बिरामी हुनुहुन्छ भन्ने खबर पाएको थिएँ म चाहिँ यता पूर्वतिर आउँदै गर्दा, अहिले चाहिँ अलि निको हुनु भएको छ।
धेरै राम्रो भएको छ भाइ, कमसेकम 95% राम्रो भएको छ।
हजुर हजुर।
दमा भनेको चाहिँ यस्तो बिमारी हो नि, यो क्योर हुँदैन है।
हजुर।
फेरि मेरो त वंशानुक्रमबाट पनि आएको, मेरो मावलीपट्टि हजुरबालाई हजुरआमालाई पनि दमा थियो, मामालाई पनि दमा थियो, स्वयं मेरो आमा पनि दमा पीडित हुनुहुन्थ्यो है।
हजुर। हजुर। हजुर हजुर।
45 सालमा खस्नुभयो, उहाँको उमेरै पुगेको थिएन।
हजुर हजुर।
अनि पिताजी 96 सालमा बित्नुभयो है।
हजुर।
उहाँको पनि अन्तिम चरणमा दमाको समस्या अलिकति थियो।
हजुर हजुर।
मलाई अलिक छिटो भेट्यो, करिब करिब मेरो आमाकै उमेरमा मलाई पनि भेट्यो है।
ए हजुर। हजुर। हजुर।
र यो भेट्नुको मूल कारण चाहिँ के हो भनेदेखि मेरो आफू आफ्नो स्वास्थ्यप्रतिको चाहिँ केयरलेसपन नै हो।
हजुर।
र जमानामा जे खाए पनि बस्थ्यो है।
हजुर हजुर।
अब अहिले त्यो छैन, शरीर अलिकति कमजोर हुँदै गयो, उमेरले पनि कमजोर बनाउँदो रहेछ है।
हजुर हजुर। हजुर हजुर।
र नयाँ पुस्ताले चाहिँ यो चाहिँ उमेरमै आफूले खानपिनमा परहेज गरियो भने धेरै राम्रो हुन्छ भन्ने।
हजुर हजुर। अब केही साहित्यकारहरूसँग भेटघाट गरेँ, चिनजान गरेँ। उपेन्द्र बस्नेत, उपेन्द्र पागल बस्नेत भनेर नचिन्ने त अब यहाँ कमै छ मान्छे, होइन?
हजुर
अब यति एउटा ठुलो छवि, उच्च छवि भएको मान्छे, जोसँग चाहिँ मेरो पारिवारिक सम्बन्ध, होइन, यसरी चाहिँ दुःख सुखदेखि हरेक कुराहरू चाहिँ एउटा साथमा एउटा पारिवारिक सम्बन्ध हुन पाउँदाखेरि म धेरै खुसी छु, होइन? अनि यहाँसम्म आएर अनि तपाईँसँग बातचित गर्न पाउँदा पनि म एकदम आफूलाई भाग्यमानी ठानेको छु। हजुरको केही व्यक्तिगत कुराकानी, होइन, तपाईँको जुन अब लेखन यात्राको क्रमसँगै तपाईँको जीवन भोगाइका केही कुराहरूको बारेमा म खोतल्न चाहन्छु, होइन?
हजुर हजुर,
अब किनभने यो फेरि यो अवसर आउला नआउला, फेरि भेट भइएला नभइएला, होइन? म पनि तपाईँलाई लगभग 6-7 महिना अगाडि, एक वर्षै अगाडि होला क्यारे सायद, त्यति बेला अगाडि म चाहिँ उहाँ गोर्खामा थिएँ, गोर्खा पाल्पा कता थिएँ, त्यति बेला तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ।
एक वर्षै अगाडि। हजुर
त्यहाँ चाहिँ अब तपाईँले म अझै केही 10 वर्ष बाँच्न चाहन्छु नेपाली साहित्यमा केही then दिनको लागि भनेर बोल्नु भएको थियो। त्यही सेन्टेन्सले चाहिँ मलाई मन छोएको थियो। तपाईँसँग चाहिँ म भेट्न चाहन्छु, तपाईँसँग केही कुरा गर्न चाहन्छु, होइन, सँगै बसेर खान चाहन्छु भनेको थिएँ।
हजुर,
अनि यो अवसर पनि आयो।
यो तपाईँमा भएको जुन साहित्यिक सद्भाव छ, तपाईँमा भएको चाहिँ एउटा संवेदना छ, त्यो संवेदनाले गर्दा हामीलाई भेट गरायो है।
हजुर। हजुर। हजुर।
मैले करिब करिब 6-7 महिना अगाडि हो क्या, माघतिर जस्तो लाग्छ मलाई है। त्यो जाडोको समयमा तपाईँले कहाँ गोर्खामा बसेर चाहिँ मेरो इन्टरभ्यू हेर्नुभएको छ, त्यो नेपाल टेलिभिजनले प्रकाशन गरेको थियो है।
हजुर हजुर।
र तपाईँको फोन पाएँ। अनि त्यहाँबाट अर्को एकजना चाहिँ भाइ थियो उहीँ गोर्खामै बस्ने है, राम्रो छन्दका कवि हुन्, उनले पनि मनोज भण्डारी है, उनले पनि फोन गरेर मलाई बधाई दिएका थिए।
हजुर हजुर। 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 हजुर हजुर। हजुर।
धेरैजना साथीहरूले बधाई दिएका थिए क्या।
हजुर हजुर।
त्यो बधाई पाएपछि मलाई चाहिँ जीवनप्रति मोह अलिक बढेको थियो है।
हजुर। हजुर हजुर।
र आफूले सोचे जस्तो हुँदैन रहेछ, भोलि के हुन्छ कसो हुन्छ कुनै ठेगान छैन है।
हजुर। हजुर।
अब यो दमको बिमारी हुने मान्छेको कुनै निश्चित हुँदैन क्या, यो सुते सुते पनि जान सक्छ होइन।
ए हजुर। हजुर हजुर।
अनि अब यहाँ चाहिँ मेरो छोराछोरीहरू चाहिँ के सोच्छन् भनेदेखि यो मान्छे अझै निकै बाँच्छ जस्तो सोच्छन् है। तर आफैले आफूप्रति हरेस खानु पनि भएन है। र त्यसले गर्दा ती साह्रै लामो आशा चाहिँ अब गर्न सकिँदैन, किनभनेदेखि मैले दमका बिमारीहरू धेरै देखेको छु।
हजुर।
उनीहरू चाहिँ के भनेदेखि सधैँ हुँदाहुँदै एउटा सानो एक्सिडेन्ट पर्ने बित्तिकै उनीहरू चाहिँ गएका हुन्छन्। अर्को मलाई थपिएको के छ भनेदेखि प्रेसरको बिमारी छु।
हजुर।
त्यो प्रेसरको बिमारीको कारणले गर्दा निकै बेर म उभिन सक्दिनँ, हिँड्दाखेरि राम्रोसँग खुट्टा टेकिँदैन है।
हजुर।
अनि यहाँ लाठी लिएर हिँड्नु भन्छन् केटाकेटीहरू, तर मलाई कस्तो कस्तो नि म बुढो भएँ जस्तो अझै पनि महसुस हुँदैन क्या है।
हो, यहाँनिर यही कुरा म चाहिँ तपाईँको मुखबाट कुराकानी गर्दा गर्दै सुन्न चाहन्थेँ।
हजुर। र त्यो हजुर हजुर हजुर। अनि के भइदियो भनेदेखि त्यस बेला त मैले पागल शब्दको अर्थ नबुझिकन, बोध नगरिकन पागल गाएँ है।
हजुर।
तर पछि बुझ्दै जाँदा चाहिँ के भनेदेखि त्यो पागल चाहिँ तन्मयता पनि हुँदो रहेछ क्या। म कुनै काममा लागेपछि त्यो काम फच्चे नगरिकन छोड्दिनँ है।
ए हजुर। हजुर। हजुर।
त्यो मेरो बानी नै ह्याबिटै भइसक्यो क्या।
हजुर हजुर।
त्यो ह्याबिटले गर्दाखेरि चाहिँ त्यो पागल चाहिँ कुनै पनि काममा तन्मय भएर लाग्नुको अर्थ पनि बोध गर्दो रहेछ, त्यो गराउँदो रहेछ।
हजुर। हजुर हजुर। अब हजुर त गुरु होइन, अब यो चाहिँ अब लेख्नुहुने अनि त्यहाँदेखि गीत पनि गाउनुभयो, कलाकार होइन, ड्रइङ पनि गर्नुहुन्छ अनि टिचर पनि गर्नुभयो अनि सबै चाहिँ अब गर्दाखेरि तपाईँलाई चाहिँ झ्याउ लागेन?
हजुर हजुर हो, केही लागेन क्या। मैले त हेर्नु न साह्रै कष्टकर जिन्दगी बिताएँ है।
हजुर।
मलाई चाहिँ 2025 सालमा टिबी भयो है।
हजुर।
त्यो टिबीलाई पनि पचाएँ मैले, निको पारेँ।
हजुर।
र 2033 63 सालतिर गोबर साँपले टोक्यो है।
हजुर।
मेरो बाबु परिवारहरू सबैले माया मारिसकेको थियो मलाई, किनभने गोबर साँपले टोकेको मान्छे बाँच्दैन थियो क्या। तर प्रविधिको विकास यति तीव्रतम भएको रहेछ नि, त्यो प्रविधिले गर्दा म बाँचेँ है।
हजुर।
अनि मेरो दाहिने खुट्टाको एउटा औँला जुन ठाउँमा साँपले टोकेको थियो त्यो चाहिँ पछि पोइजनले खाइदिँदो रहेछ, मासु सबै गलाइदिँदो रहेछ।
हजुर। हजुर।
अनि त्यो औँलो फ्याँक्नुपर्ने भयो है। अनि डक्टरले चाहिँ हामी सकेसम्म तपाईँको यो निको पार्ने कोसिस गर्छौँ है, अनि भएन भने फ्याँक्नुपर्छ होला उपेन्द्रजी भनेर भने डक्टरले कि ठिकै छ, मेरो त म 20वटा औँला छन्, एउटा फ्याँके पनि 19वटा बाँकी रहन्छ, मलाई चिन्ता छैन भनेर भन्यो क्या।
हजुर।
त्यसरी मैले अब टिबीको रोग काटेँ, गोबर साँपको विष पनि पचाएँ है।
ए हजुर हजुर।
साँच्चै भन्यो मलाई त त्यो चाहिँ नीलकण्ठ भन्ने पनि हुन्छ क्या।
हजुर हजुर।
अब अहिले हेर्नुहोस् न, मेरो दाहिने आँखा जलबिन्दुले खतम भयो है।
हजुर।
त्यो जलबिन्दु हुने पनि कारण के हो भने मैले समयमा चेक गराइनँ। शनिबारको दिन छुट्टी हुन्थ्यो, हस्पिटल बन्द हुन्थ्यो है।
हजुर।
बिहान म क्याम्पस जाने, म चाहिँ अरू बार जाँदाखेरि क्याम्पसको पढाइ छुट्थ्यो, दिउँसो अफिस जाने।
हजुर।
त्यसरी मैले जीवन धेरै वर्ष 15-16 वर्ष काटेँ है।
हजुर।
अनि जाडो भनिनँ, गर्मी भनिनँ, र जति विद्यार्थीहरू थिए विद्यार्थीसँग मेरो चाहिँ सहभाव रह्यो, साथीत्व रह्यो।
हजुर।
अहिले पनि कोही जापान गएका छन्, कोही अमेरिका गएका छन्, ती विद्यार्थीहरू फेसबुकमा हेर्छन् र कविता पठाउँछन् क्या, सर हेरिदिनु पऱ्यो भन्छन् कि।
हजुर। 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 हजुर।
पढाउन छोडेँ मैले है, तर अझै पनि म
हजुर हजुर। कविता त्यहाँ रचेका रचनाहरू अझै पनि।
फेसबुकमा मैले पढाउनु पर्दैछ क्या साथीहरूलाई है, ती भाइहरूलाई।
ए हजुर हजुर।
जसरी तपाईँ चाहिँ उहाँ के अरे पश्चिमाञ्चलको मान्छे होइन, बेनीदेखि आइपुग्नु भयो होइन भनेदेखि अब ती साथीहरू ती भाइहरू पनि मलाई माया गर्छन् क्या।
पश्चिमबाट। हजुर। एकदम एकदम।
अस्ति एकजना विद्यार्थी मेरो सरोपुरको, उसको चाहिँ व्यापारी भएछ है, गाडी लिएर घरमा भेट्नै आएको थियो क्या।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
त्यसरी जुन सद्भावहरू पाएको छु नि मैले है।
अनि गुरु एउटा चाहिँ कविता सुनौँ होइन, एउटा गीत चाहिँ एउटा हजुरले आफैले वाचन गरिदिनुहोस् होइन।
र गीत चाहिँ म तपाईँलाई थोरै अंश मात्रै सुनाइदिन्छु है।
हजुर हजुर। हुन्छ हुन्छ।
त्यो अघिको सार्न मिल्दैन, अघिको सार्न मिल्दैन।
हजुर। होइन, यसलाई वाचन गर्नुहोस्।
ए ल ल भाइ, अब तपाईँले रहर गरिरहनु भयो।
मोटर चलाइदिनु न।
मेरो यो कविता होइन, यो चाहिँ गीत हो है।
हजुर हजुर।
यो चाहिँ सञ्जीव धिवाल भनेर मेरो विद्यार्थी भाइ नै हुनुहुन्छ।
हजुर हजुर।
उहाँले तपाईँको दुई तिनवटा गीत गाएरै छोड्छु म भनेर भन्नुभएको थियो।
हुन्छ हुन्छ। हजुर।
उहाँलाई दिने ठिक पारेको हो है।
हजुर।
यसमा पनि जीवनबोधकै कुराहरू छ है।
हजुर हजुर।
हामी जीवनमा विभिन्न सपनाहरू लिएर बाँच्छौँ, तर ती सपना सपना नै हुन्छन् क्या, पूर्ण हुन नसकेपछि सपना नै भए।
हजुर। हजुर।
त्यही सपनालाई लिएर मैले यो कविता लेखेको छु है।
हजुर।
सपना झैँ यो जीवन लिएर विपना बाँच्न सपना बन्दै विपना बितेछ। यही भुल गरेर सबले सपना बन्दै विपना बितेछ। संसारको सार बुझ्नै नपाई सपना जीवन बिउजिएछ। जीवन के थियो के हुनु पर्थ्यो, हुनु नहुनु एकै भएछ। रात र दिन झैँ जुट्नै नपाई अर्कै अर्कै बाँच्नु परेछ। आफ्नो बिरानो चिन्नै नपाई नाताहरूमा अल्मलिएछ। को थियो आफ्नो को थियो बिरानो, यही नै सपना जस्तो भएछ। सपनाभित्र विपना खोज्दै जीवन त्यसै बितिसकेछ। जन्मनु एक्लो मर्नु थियो एक्लो, सङ्गीत किन सपना भएछ। बिउजिएपछि बिर्सनु पर्ने जीवन रमाइलै सपना रहेछ। बिउजिएपछि बिर्सनु पर्ने जीवन रमाइलै सपना रहेछ। झिलमिल झिलमिल दृश्यहरूमा दृश्य थपिँदै बित्ने रहेछ। सपना बाँच्दै सपना रमाऊ, जीवन सबको सपना रहेछ। सपना बाँच्दै सपना रमाऊ, जीवन सबको सपना रहेछ। हुन्छ त भाइ, धन्यवाद। मेरो स्वरले साथ दिएन है।
हजुर, यो चाहिँ अब यो जीवन र जगत सम्बन्धी यो चाहिँ
जीवन र जगत सम्बन्धी गीत हो यो।
जीवन्त गीत भनौँ, यो चाहिँ रेकर्ड हुँदैछ।
हजुर हजुर, रेकर्ड हुँदैछ।
ए हजुर
सञ्जीव धिमालजीले उहाँले आफैले माग्नुभएको छ है।
हजुर
मेरो उहाँ चाहिँ विद्यार्थी पनि हो, बिएमा सँगै पढ्नुभएको थियो।
हजुर हजुर
सङ्गीत धिमाल चाहिँ गीतकार हो उहाँ है, गायक हो। अर्को चाहिँ जेबी थुलु भन्ने सङ्गीतकार हुनुहुन्छ।
हजुर
यी दुइटै मेरो विद्यार्थी भाइहरू हुन्।
हजुर। अनि उपेन्द्र पागल बस्नेत कलाकार, शिक्षक अनि साहित्यकार।
हजुर हजुर
अनि बुवा अब अझै अझै साहित्यतिर छिरौँ होइन। अब लेख्नु भएको छ होइन, अहिलेसम्म धेरै कृतिहरू प्रकाशन भइसके, धेरै पत्र पत्रिकामा तपाईँको लेख रचना सिर्जनाहरू, आर्टिकलहरू होइन, धेरै कुराहरूको अब यो मैले अध्ययन गरेँ होइन, धेरै कुराहरू चाहिँ पाएँ, थेसिसहरू पढेँ।
हजुर हजुर
अनि त्यो भएको कारणले अब तपाईँसँग धेरै अनुभव छ साहित्यको।
हजुर।
सबैभन्दा बढी चाहिँ हजुरले कुन चाहिँ विधामा कलम चलाउनु भयो?
भाइ मेरो त सबै कविता, कथा, निबन्ध भन्दा पनि बढी चाहिँ अब समालोचना मैले चलाएँ।
समालोचना पनि गर्नुभएको छ थुप्रै।
त्यो समालोचनामा चाहिँ मैले मोफसलमा बसेर हामी अगाडि बढ्न पाइएन भन्ने किसिमको जुन साहित्यकारहरू थिए नि, ती साहित्यकारहरूको चाहिँ 50 जना जति साहित्यकारहरूको गम्भीर अध्ययन मैले गरेको छु है।
हजुर हजुर हजुर
अनि त्यो समालोचना, मोफसल समालोचना नामै मोफसल राखेर मैले चाहिँ प्रकाशन गरेँ।
हजुर हजुर
र म यस्तो भाग्यमानी मान्छे हो नि, त्यसको लागि मैले व्यक्तिगत खर्च गर्नु परेन क्या।
हजुर
तिनै जुन जुन लेखकका कृतिहरूबारे मैले अध्ययन गरेको थिएँ, उनीहरूले त्यो प्रकाशनको खर्च जुटाइदिए।
हजुर
र पछि त्यो प्रकाशन भइसकेपछि उनीहरूको जति पैसा लगानी गरेका थिए त्यो अनुसारको किताब बेचेर असुल गरेर त्यो
हजुर। भनेपछि हजुरको खास लेखन चाहिँ बढी केमा भयो? कविता,
अहिले आएर चाहिँ म उसमा समालोचनामा केन्द्रित भएँ है।
अहिले समालोचनामा। तपाईँ युवा अवस्थादेखि होइन, अब भनौँ न अलि बढी नै लेख्ने समयमा कुन चाहिँ विधामा बढी कलम चलाउनु?
हजुर, त्यो बढी लेख्ने समय चाहिँ मैले कविता लेखेँ, कथा लेखेँ, नाटक लेखेँ।
हजुर,
नाटक लेखेर मञ्चन पनि गराएँ क्या।
यो साहित्यको सबै विधाहरूमा कलम चलाउनु भयो।
सबै विधाहरू मैले प्रायः कलम चलाएँ।
हजुर
म महाकाव्यमा प्रवेशै गर्न सकिनँ र उपन्यासमा पनि प्रवेश गर्न सकिनँ है।
ए हजुर ए हजुर
त्यो किनभनेदेखि नि उपन्यासको निम्ति पनि कल्पना शक्तिको प्रचुरता चाहिन्छ, त्यो छोटो मिठो क्षणिक कल्पनाले हुँदैन है।
हजुर हजुर हजुर।
र किनभनेदेखि महाकाव्यको लागि झन् विशाल बृहत् कल्पना चाहिन्छ र छन्दको ज्ञान पनि हुनु पऱ्यो है। कठिन छ महाकाव्य लेख्नु क्या।
अनि यो लेख्ने बेलामा होइन, मान्छेहरू विभिन्न परिवेशमा विभिन्न वातावरणमा रहेर रुचाउने, त्यो लेख्न रुचाउने, खास परिस्थितिमा चाहिँ लेख्न मन लाग्ने होइन, त्यस्तो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले त्यस्तो भन्छन् पनि प्रायः ठुला साहित्यकारहरू।
हजुर।
तपाईँलाई चाहिँ कस्तो अवस्थामा लेख रचना सिर्जनाहरू खोज्थ्यो?
होइन, म त हेर्नु, म सीमित परिवेशभित्र बाँधिएँ क्या।
हजुर
म पहाडको जनजीवन लेख्न सक्दिनँ, किनभनेदेखि पहाडमा मैले त्यत्रो लामो अवधिसम्म मैले बसोबासै गरिनँ।
हजुर
कोही 6-7 सालसम्म जुन यो दिक्तेल जिल्लाको चाहिँ धारापानी गाविसमा बसेँ र त्यहाँ वरिपरि मगर बस्तीहरू थियो, सार्की दमाईहरू पनि थिए है।
हजुर हजुर
त्यति मैले बाल्यकालमै त्यति भिज्न पाइनँ त्यहाँको जनजीवनको संवेदनालाई महसुस गर्न पाइनँ।
हजुर हजुर।
तर म के भन्छु भने बादल भाइ, कुनै पनि स्थलको, कुनै पनि जातिको, कुनै पनि समुदायको राम्ररी अध्ययन नगरिकन लेखन गऱ्यो भने त्यो चाहिँ साह्रै सफल हुँदैन है।
त्यो चाहिँ सुहाउँदो भएन।
हजुर,
मतलब तपाईँ बिहान बेलुकी दिउँसो कति कुन टाइममा लेख्नुहुन्थ्यो?
मेरो त्यो कुनै निश्चित हुँदैन क्या।
ए, भनेपछि जति बेला पनि मन पऱ्यो आउँछ।
म चाहिँ यहाँबाट अफिस जान्थेँ नि, यहाँबाट करिब करिब 9-10 किलोमिटर।
हजुर। अनि अहिले चाहिँ अब अहिले नेपाली साहित्यमा एकदमै राम्रो एउटा तीव्रता पाइरहेको देखिन्छ, धेरै लेख्नेहरू जन्मिरहेछन्, सामाजिक सञ्जाल फेसबुक, ट्विटर होइन, अब यी युट्युब यी कारणले पनि सर्जकहरू सजिलै लेखन के हो र यसका नियम के हुन् भनेर चाहिँ बुझ्न सक्छन् र उनीहरूले कलम चलाउने प्रयत्न गरिरहेछन् होइन।
हजुर
यत्रो धेरै साहित्यकारहरूको चाहिँ एउटा माहौल हुँदैछ बिस्तारै, एउटा साहित्यलाई माया गर्नेको एउटा जमात बनिरहेको छ होइन।
हजुर
अब यस्तो अवस्थामा चाहिँ अब हामी जस्तो नयाँ जो कलम चलाउन चाहने नयाँ चाहिँ युवा पिँढी होइन, अथवा समकालीन तपाईँका होइन साथीभाइहरू, यी सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, त्यो चाहिँ के हो भने है, अब अहिले चाहिँ हाम्रो जातीय भाषाको विकास भएन है, हामीलाई चाहिँ बाहुन छेत्रीको भाषाले, खस भाषाले दाब्यो, विकास गर्न पाएनौँ भनेर भन्छन् कि। अनि मैले एकजना चाहिँ पिएचडी गर्ने बहिनी हुनुहुन्थ्यो, विराटनगर डिग्री कलेजमा पढाउनुहुन्छ, उहाँलाई चाहिँ त्यो फिल्म भन्ने शब्दको निर्माण कसरी भयो भनेर सोधेँ क्या।
हजुर
अनि त्यो लिम्बू भाषाबाट आएको हो कि जस्तो लागेर मलाई।
हजुर हजुर
अनि उनले के भने, दाइ लिम्बू भाषा पोलेर खाइहाल्यो है, मलाई थाहा छैन भनेर भन्यो क्या।
हजुर
अनि पिएचडी गर्ने चाहिँ के अरे नारी या पुरुषहरूले चाहिँ आफ्नो भाषालाई त्यसरी भनिदिने, पोलेर खाने है, अनि उनीहरूको भाषा कसले बचाइदिने त?
हजुर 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 हजुर
अब अहिले हेर्नुहोस्, बैरागी काइँला लिम्बू हुन् है, उनले चाहिँ नेपालीमै कविता लेखेर, खस भाषामा कविता लेखेर प्राज्ञ प्रतिष्ठानको कुलपति भए होइन।
हजुर हजुर
व्याकुल माइलाले नेपालीमै राष्ट्रगीत लेख्यो होइन, ऊ चाहिँ राष्ट्रले सम्मान गर्यो उसलाई होइन।
हजुर हजुर हजुर
श्रवण मुकारुङ नेपालीमै लेख्छ है, ऊ अहिले प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य भएको छन् होइन।
हजुर हजुर हजुर
यस्ता धेरै व्यक्तित्वहरू छन् जसले नेपालीमा लेखेर आफूलाई चाहिँ नेपालका राम्रा साहित्यकार स्थापित गराए है।
हजुर
अनि उनीहरू आफैलाई थाहा छैन क्या भाषा के हुँदो रहेछ।
हो
मेरै गाउँमा छ नेवारी समुदाय, उनीहरू चाहिँ पाहाडबाट आए।
हजुर हजुर
बाउ र आमा मेरो एकदम नजिकै छिमेकी थिए।
हजुर
बाउ र आमा कहिलेकाहीँ नेवारी भाषा बोल्थे, छोराहरूको भाषै सरेन क्या, सर्नै सरेन।
हजुर। चाहिँ हजुरको मतलब हजुरको तात्पर्य के भन्दाखेरि जातीय नेपालमा भएका जति जात जाति छन् उनीहरूले आफ्नो जातीय पहिचान र जातीय भाषाको चाहिँ संरक्षण गर्नु पर्यो त्यो।
हो हजुर, आफैले गर्नु पर्यो आफ्नो भाषाको संरक्षण त।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अङ्ग्रेजी साहित्यको संस्कारले हामीले यति थिचेको छ नि है।
हजुर। यस्तो अब जस्तो अब अङ्ग्रेजी साहित्यले अङ्ग्रेजी भाषाले जसरी विश्वलाई थिचेको छ, राष्ट्रलाई एकता गर्नको लागि र राष्ट्रमा नै एउटै भाषा चाहिँ बोल्ने सिस्टम बनायो भने यो नेपाली भाषाको विकास अझै हुने हो कि, अथवा राष्ट्रभाषा नेपाली भाषा यो।
हो हो हो। होइन, अहिले केही कविहरू आएका छन् कि, केही कविहरू आएका छन्, उनीहरूले आफ्नो राई लिम्बूहरूको जुन मिथकीय अभिव्यक्ति छ नि, मिथकीय अभिव्यक्तिहरू आफ्नो कथामा कवितामा हालेर अभिव्यक्ति दिन थालेका छन् क्या।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ के हो भनेदेखि अलिकति नेपाली भाषालाई चाहिँ विकास गराउने सन्दर्भमा त्यो राम्रो प्रयास हो साथीहरूले।
हजुर हजुर
अनि एकजना साथीले त्यसरी दिएको थियो कविता मलाई है, अनि मैले भन्दै यो तिम्रो चाहिँ यो शब्दको त अर्थै बुझिएन है, यसो फुटनोटमा त्यसो चाहिँ देऊ, किनभनेदेखि यो लिम्बूले मात्रै बुझ्ने कविता लेख्नु भएन, सर्वसाधारण बुझ्नु पऱ्यो।
हजुर। भएन। त्यसको लागि त नेपालीमै आउनु पर्यो र नेपालीमै लेखिएपछि यसको विकास हुने हो।
हजुर, नेपाली तिम्रो मिथक ठिक छ, तिम्रो मिथक ठिक छ, तर तिम्रो चाहिँ यो मिथक बुझ्नलाई तिम्रो मुन्दुम कसले पढिदिन्छ?
हजुर हजुर
पढ्दैन छेत्री बाहुनले तिम्रो मुन्दुम। त्यसले गर्दा चाहिँ यो मुन्दुमका चाहिँ विषयलाई चाहिँ तपाईँले फुटनोटमा तल दिनुहोला, त्यसको अर्थ दिनुहोला या कथाको सारांश दिनुहोला भनेर भनिदिएँ क्या।
हजुर हजुर हजुर
अर्को एकजना प्रदीप मायाङ्गो हुनुहुन्छ धरानको, एउटा पत्रकार साथी हो कि, उनले चाहिँ के भने मुन्दुममा यौन भनेर त्यो मिथकीय कथाहरू खोजिरहेका छन् क्या।
हजुर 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 हजुर
एउटा चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ मोहन तुम्बा, उहाँले चाहिँ मुन्दुमको भाषामै पिएचडी गर्नुभयो।
हजुर हजुर हजुर
लिम्बू भाषा, लिम्बूहरूको धार्मिक ग्रन्थ मुन्दुमकै भाषामा उहाँले पिएचडी गर्नुभयो क्या।
हजुर हजुर हजुर
त्यो गर्ने मान्छेहरू पनि छन् नि। हाम्रो टङ्क नेउपाने हुनुहुन्छ धरानको, उहाँले चाहिँ राई बान्ता भाषाकोमा पिएचडी गर्नुभयो र पोहोर साल अभिनन्दित हुनुभयो।
हजुर हजुर
त्यो अभिनन्दनमा चाहिँ खसहरूको भन्दा म्याक्सिमम् उपस्थिति।
हजुर। भनेपछि हामी जुन अब समकालीन अब साहित्यमा लाग्न चाहने युवाहरूले जुन अब आफ्नो जुन जातीय भाषा छ त्यो जातीय भाषालाई चाहिँ अब बोलीचाली त आफ्नो ठाउँमा छँदैछ, खास लेख्ने चाहिँ नेपालीमै सबैले बुझ्ने भाषामा लेख्नु पर्यो।
हो हो, सबैले बुझ्ने भाषामा लेख्नु, त्यो क्षेत्रीय भाषा हुनु पऱ्यो है।
हजुर हजुर
अब अहिले के छ भने स्पटको अध्ययन गरेर लेख्ने चाहिँ अमर नेउपाने छ नि, अमर नेउपानेको चाहिँ कृति उपन्यासहरू किन सफल भएका छन् भन्दा ऊ अन the spot नै गएर अध्ययन गर्छ, अध्ययन गरेर अनि लेख्ने गर्छ।
हजुर हजुर हजुर
अर्को एउटा स्रष्टा छ भुवन सिग्देल, उनी पनि फिल्ड भिजिट गर्छन्, त्यहाँको जातीयता, त्यहाँको चाहिँ रहनसहन, भूगोल, प्रकृति सबैको अध्ययन गरेर लेख्छन् क्या।
हजुर हजुर हजुर
त्यस्तो मान्छेहरूको नै बढी सफलता हुन्छ।
हजुर
तपाईँले हेर्नुभयो होला यो कर्णाली ब्लुज उपन्यास है, कर्णाली ब्लुज उपन्यासले चाहिँ त्यो कर्णाली भेगको समग्र दुःख, पीडा र पराकाष्ठा, पीडाको पराकाष्ठा नि, अनि पीडाको पराकाष्ठा हुँदा पनि आशावादी सोच चाहिँ त्यहाँ मुखरित भएको छ क्या।
हो हजुर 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 हजुर
त्यस्तो मान्छेहरू सफल हुन्छ नि त। त्यसले गर्दा चाहिँ तपाईँको यो कृति मैले हेरेँ, कल्पनाको संसार है।
हजुर
कल्पना चाहिँ के हुनुपर्छ भनेदेखि नि, मैले अघि नै कुरा गरेँ कल्पनाको, कल्पना त संसारको सृष्टिकर्ता हो है। कल्पना नभइकन कुनै पनि सृजना हुन सक्दैन।
हजुर
तर तपाईँको कल्पनामा पऱ्यो भने कल्पना गरिन्छ।
हजुर हजुर हजुर
तपाईँका राम्रो राम्रो गजलहरू मैले देखेँ है, कल्पनाको संसारभित्र प्रगतिवादी चेतना पनि निकै देखेँ मैले।
हजुर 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 हजुर
श्रृङ्गार त महत्त्वपूर्ण नै छ, तपाईँको उमेरै श्रृङ्गारको हो कि।
हजुर हजुर हजुर
म अहिले अघि कविता सुनाएँ नि एउटा, त्यो अहिले यो उमेरमा पनि त्यो श्रृङ्गार परक नै कविताहरू गीतहरू लेखिरहेको छु है।
हजुर हजुर हजुर
र अर्को चाहिँ के भनेदेखि यो अघि सुनाएको कविता जीवनको अनुभूति हो, त्यो मेरो मात्र होइन, हरेक मान्छे एउटा सपना देख्छौँ हामी, सपना भनेको कल्पना नै हो कि।
हजुर हजुर हजुर
र त्यो सपना चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि दोसाधको हुँदो रहेछ क्या।
हजुर
किनभनेदेखि सपना राति सपना देख्छौँ हामी, अचेतन अवस्थामा देख्छौँ, तर बिहान उठ्दा त्यो सपना सम्झिरहेको हुन्छौँ।
हजुर हजुर
त्यसले गर्दा सपनालाई मैले के सोचेको छु भने त्यो चाहिँ ज्ञात र अज्ञातको बिचबाट हिँड्ने वस्तु हो त्यो।
हजुर
किनभनेदेखि सपना चाहिँ बिउजेपछि यदि अचेतन अवस्थाबाट देखेको थियो भने बिउजेपछि बिर्सनु पर्ने थियो, तर त्यो चेतनमा पनि अङ्कित भएर रहँदो रहेछ।
हो हजुर।
त्यसले गर्दा चाहिँ सपना चाहिँ हामीले देख्नुपर्छ। साह्रै खुसी लाग्यो, हवस्, साह्रै खुसी लाग्यो है।
तपाईँसँग यसरी कुराकानी भयो होइन, तपाईँले यतिन्जेलसम्म मेरो लागि बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ एउटा नातिको उमेरको मान्छे आएर यति, हजुर।
धेरै लामो आयु होस्, धेरै तपाईँले लेखेको चाहिँ देख्न पाइयोस्, पढ्न पाइयोस् होइन, अझै धेरै राम्रा सृजनाहरू पस्किनु होला।
ए बाबु, ए त्यो कविता समालोचना लेखेँ।
हवस् त बुवा, हवस्।
ए हवस्, हवस्।